Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी रेडियो एक्टिभिटीको न्युमेरिकलहरू हेर्छौँ है त। सो मैले यो सबै न्युमेरिकलहरू चाहिँ ओल्ड स्कुलबाट लिएर आएको हो र योभन्दा अगाडि चाहिँ मैले हालिसकेको छु रेडियो एक्टिभिटीको थ्योरीवाला पोर्सन, त्यो ओन सर्ट भिडियो, यानि कि हरेक टपिक जति पनि पढ्नुपर्छ एउटै भिडियोमा मैले बुझाएको छु। सो त्यो भिडियोको लिङ्क म तल राखिदिन्छु, त्यो गएर तिमीहरूले हेर है त यो भिडियो सुरु गर्नुभन्दा अगाडि, सो that राम्रो नलेज होस् तिमीहरूलाई। र अब यहाँ हामी न्युमेरिकल गर्दैछौँ, सबै पास्ट न्युमेरिकलहरू हो है। यो न्युमेरिकल यति तिमीहरूले गर्न सक्यो भने युजल्ली तिमीहरूले सबै खालको न्युमेरिकल हेर्न सक्छौ है त। र अझ राम्रो मार्क्स ल्याउनु मन छ भने अझ बढी प्र्याक्टिस गर्नु पऱ्यो। र यो जति पनि न्युमेरिकलहरू छ नि है, यो सबै सल्भ गर्नको लागि चाहिँ you just need to understand एउटा फर्मुला, मेन फर्मुला छ कि।
Before starting this video, let me introduce you guys to Jugal.com. We specialize in turning your ideas into technology that works. From software development to IT services, we help businesses like yours to stay ahead in this digital world. So for more information, check the link in the description below.
So त्यो मेन फर्मुला चाहिँ हाम्रो के हो त भन्दाखेरि, जस्तै हाम्रो जुन एक्टिभिटी छ, रेडियो एक्टिभिटी है, अथवा त्यसलाई डिएन बाई डिटी भनेर भनिन्छ, त्यो चाहिँ तिमीहरूको जस्तै एउटा वस्तु छ, यसको रेडियो एक्टिभिटी कति छ भनेर हामीले पत्ता लगाउनु पऱ्यो भने त्यो वस्तुमा कति छ त, कति ग्राम त्यो वस्तु छ अथवा कति त्यसमा एटम छ, त्यसमा डिपेन्ड गर्छ कि त्यो धेरै छ भने त्यसको एक्टिभिटी पनि धेरै हुन्छ, थोरै छ भने एक्टिभिटी पनि थोरै हुन्छ त्यसको है। सो यसरी is directly proportional to N भन्ने एउटा फर्मुला थियो। अब यसलाई यताउति डिराइभ गरेर हामीले एउटा मेन फर्मुला हामीले निकालेको थियौँ है। तिमीलाई थाहा छ होला, एन बराबर एन not eco power minus lambda T हुन्थ्यो, जहाँ एन भनेको रिमेनिङ हो, रिमेनिङ अमाउन्ट हो अथवा रिमेनिङ नम्बर अफ एटम हो, एएमओयुएनटी है त। यो चाहिँ हाम्रो इनिसियल हो, म सबै बुझाउँछु है त एकचोटि। यो ई त एउटा कन्सट्यान्ट भ्यालु हो, सबैलाई थाहा छ। यो जुन ल्याम्डा छ, ल्याम्डा एउटा कन्सट्यान्ट हो, यो पनि यसलाई डिके कन्सट्यान्ट भनेर भन्छ, डिके टी चाहिँ तिम्रो टाइम हो। सो यहाँनिर फर्मुलाले के भन्नु खोज्यो भने, let's suppose सुरुमा चाहिँ मैले 1 ग्राम चाहिँ एउटा रेडियो एक्टिभ सब्सटेन्स लिएँ अरे, ओके, 1 ग्राम लिएँ अरे मैले। सो त्यो टी टाइम पछि अब यो त डिसइन्टिग्रेट हुन्छ, टुक्रिन्छ, टुक्रेर लाइक रेडियो एक्टिभ कुराहरू यसले निकाल्छ, टुक्रेर अब यहाँ कति बाँकी रहन्छ त भन्दाखेरि, let's suppose T टाइममा, टी भनेको तिमीहरूको लाइक 2 घन्टा हो भने 2 आवर्समा टुक्रियो अरे के हो, टुक्रेर अब यसमा 0.65 ग्राम मात्र बाँकी छ भने यो जुन सुरुमा थियो नि त्यसलाई हामीले इनिसियल अमाउन्ट भनेर भनिन्छ, एन not भयो ओके। यो जुन पछि आएको छ त्यसलाई हामीले रिमेनिङ अमाउन्ट भनेर भनिन्छ। सो 0.65 ग्राम अझ रहेको छ नि त, सो एन भयो। अनि त्यसपछि टी भनेको टाइम भइहाल्यो, ल्याम्डा भनेको एउटा कन्सट्यान्ट हो है। सो यसरी एउटा रेडियो एक्टिभिटीको यो एउटा फर्मुला छ, यही फर्मुलाबाट सबै कुरा डिराइभ हुने हो है। र यति बुझ्नु पऱ्यो। र एन जुन छ, एन हामीले ग्रामभन्दा पनि नम्बर अफ एटममा चाहिँ हामीले नापिन्छ है। सो युरेनियम छ, योले सपोज 235 छ भने यो जुन 235 छ यो एटमिक मास अथवा मोलर मास भन्छ है। सो यसको थ्रुबाट हामीले नम्बर अफ एटम इजिली निकाल्न मिल्छ है। ओके, सो यसलाई पनि हामीले एकचोटि गरेर हेरौँला है त। यसको मिनिङ चाहिँ 235 ग्राममा चाहिँ हाम्रो 1 मोल हुन्छ भन्न खोजेको हो। यो पछि मैले बुझाउँछु है त, यो सानो क्लासमा पनि तिमीहरूले पढ्यो होला है। ल, सो अब नयाँ कुराहरू केही आयो भने हामी बुझ्दै गइन्छ है अगाडि बढ्दा बढ्दै। जस यति एउटा फर्मुला चाहिँ तिमीहरूले दिमागमा राख्नु पऱ्यो है। ल, अरू पनि फर्मुला कुनै युज भयो भने म भन्दै गर्छु तिमीहरूलाई। सुरुमा हामी फर्स्ट क्वेसन हेरौँ। मैले क्याटेगोराइज गरेको छु बाई the way क्वेसनलाई, र यो क्वेसन जति पनि छ सबै क्वेसनहरू चाहिँ मैले तलतिर हालिदिएको छु है त, डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यहाँ गएर तिमीहरूले अझ एक्स्ट्रा क्वेसन पनि छ प्र्याक्टिस गर्न सक्छौ। र हाम्रो वेबसाइट पनि रेडी भइरहेको छ, यदि यो भिडियो तिमीहरूले हेर्नेसम्म होस्टिङ भइसकेको छ भने पनि म तल लिङ्क राखिदिन्छु। सो nepaliscienceguru.com, त्यहाँ गएर पनि अरू कुराको नोटदेखि लिएर धेरै कुराहरू तिमीहरूले त्यसमा पाउन सक्छौ है। ल, सो let's start हाम्रो फर्स्ट क्वेसन है। हाफ लाइफ टाइम डिके क्यालकुलेसनसँग रिलेटेड क्वेसन चाहिँ यहाँनिर छ। सो यहाँनिर हामीलाई के भनेको छ भने, if a half life of a radioactive substance is 2 days, यानि कि एउटा रेडियो एक्टिभ सब्सटेन्स छ त्यसलाई ठ्याक्क आधा टुक्रिनलाई, आधा डिसइन्टिग्रेट हुनलाई अथवा त्यसको हाफ लाइफ चाहिँ कति छ अरे त 2 डेज छ अरे। ओके, यहाँ डेजमा दिएको छ। सो हाफ लाइफलाई यसरी जनाइन्छ हामीले, यो कति छ 2 डेज छ। त्यसपछि how many days will 1/64 Part of the substance be left behind भन्छ। जस्तै यसको मिनिङ चाहिँ अब यहाँ 1 पार्ट छ भने 1/2 पार्ट चाहिँ तिम्रो 2 दिनमा हुने हो कि। सो दुई दुई दिनमा आधा आधा हुँदै जान्छ है। नेक्स्ट 2 दिनमा तिम्रो कति हुन्छ त भन्दाखेरि 1/4 हुन्छ। भनेपछि यस्तै गर्दा गर्दै कति दिनमा चाहिँ 1/64 पार्ट चाहिँ त्यसमा रहन्छ त, त्यो निकाल्न भनेको छ है। अब यसलाई निकाल्न सिम्पल हामीले फर्मुलै युज गरेर निकाल्दा इजी हुन्छ। र यहाँ मैले अघि एउटा फर्मुला मैले भन्न बिर्सेछु, हाफ लाइफ जुन छ त्यो भनेको 0.693 अपन ल्याम्डा हुन्छ है। यो पनि एउटा फर्मुला छ, तिमीले याद राख्ने। ओके, यहाँबाट पहिला हामी ल्याम्डा निकालौँ। ओके, यो फर्मुला लगाउनभन्दा अगाडि पहिला हामी ल्याम्डा निकालौँ। सो 2 दिएको छ हामीलाई, ओके, 0.693 भइहाल्यो, यहाँ ल्याम्डा छ। सो यहाँबाट तिमीले ल्याम्डा निकाल्यो भने 0.693 बाई 2 हुन्छ र यसलाई गऱ्यो भने 0.6, सरी 6 भन्न आयो 3, यसलाई पनि मेटिदिएँ त, बुझिसक्यो होला तिमीहरूले यो कुरा। सो 0.3465। अब यहाँ युनिट चाहिँ के हुन्छ भने यसको पर डे हुन्छ है त, किनभने यहाँ डे छ नि त, डेलाई राखेको छ नि त। सो युजल्ली ल्याम्डाको युनिट जुन छ त्यो पर टाइम हुन्छ। ओके, र टाइममा अब जे पनि युज हुन सक्छ, कुनैमा इयर युज हुन सक्छ, कुनैमा मिनट युज हुन सक्छ, our, days होइन। सो जे युज हुन्छ त्यही हामीले राख्ने, यहाँनिर डे युज भइरहेको, सो पर डे भयो यसको युनिट। ओके, ल सो कति चाहिँ रिमेनिङ हुन पर्यो, 1/64 पार्ट। ओके, सो सुरुमा तिमीसँग हुन्छ एन not है, र टी टाइम पछि तिमीसँग कति बाँकी रहन्छ त भन्दाखेरि यही एन नटको पनि 64 पार्ट बाँकी हुन्छ। ओके, सो यो टी चाहिँ कति हुनु पर्यो त, एन नटबाट एनसम्म पुग्नको लागि अथवा पहिला जति थियो त्यसको 1/64 हुनको लागि कति टाइम लाग्छ, टी कति लाग्छ त्यो निकाल्ने होइन त। सो त्यो फर्मुला लगाइदिनु निक्लिहाल्छ, एन बराबर एन not, यही फर्मुला होइन त। यसलाई हल्का हामीले मोडिफाई हान्ने हो भने एन बाई एन not अनि यहाँ एलएन लेख्न मिल्छ, यो भनेको लग हो, नेचुरल लग है, र यतातिर माइनस ल्याम्डा टी लेख्न मिल्छ है। I hope तिमीहरूले यो बुझ्यो होला है, एकदम सिम्पल एउटा ल हो, तिमीहरूले बुझ्यो होला यो। यसमा चाहिँ बेसिकली मैले दुईतिर नै लग लिएको, यसलाई पहिला मैले यता पठाएँ र दुईतिर लग लिएको है। यो एकदम सिम्पल छ, बुझ्यो होला तिमीहरूले। नबुझेको भए तिमीहरूले त्यो रेडियो एक्टिभिटीको भिडियो हेरेर मजाले बुझ्छौ है त। सो यहाँबाट हामीलाई निकाल्न पर्छ टी। सो टीको क्यालकुलेसन गरौँ भइहाल्छ कि है। टी भनेको ln N by N naught, N कति छ, एन 1/64 एन not छ, यतापट्टि एन not त एन नटै भइहाल्यो, यसले यसलाई काटिन्छ। सो यहाँभित्र 1/64 मात्र रहन्छ। ओके, अनि इन्टु यो ल्याम्डा चाहिँ तलतिर आउँछ है, माइनसमा पो छ, सो माइनस ल्याम्डा भयो, कति भयो 0.3465 भयो। यो सबै क्यालकुलेसन गर है, यो सबै क्यालकुलेसन गरेपछि एन्सर आउँछ 12 पोइन्ट समथिङ आउँछ। सो 12 नै भयो। सो डेजमा हामीले लेख्नु पऱ्यो किनभने डेजमै छ हाम्रो युनिट है, यो पनि डेजमै थियो, यो पनि डेजमै निक्लेको थियो, सो यो पनि हाम्रो डेमा निक्ल्यो। भनेपछि 12 दिनपछि चाहिँ एन not जुन छ त्यसको 1/64 पार्ट मात्र रहन्छ है। सो यसरी निकाल्नु पऱ्यो। ओके, ल सो यो भयो है त। 2 नम्बरलाई पनि हेरौँ है, काइन्ड अफ सेम नै छ यहाँ यो क्याटेगोरीको सबै क्वेसनहरू। रेडियमको हाफ लाइफ हामीलाई इयरमा दिएको छ। ओके, सो त्यही भएर हाम्रो जुन युनिट छ कुनै पनि त्यस्तो फिक्स युनिट हामीले युज गर्नुपर्छ भन्ने हुँदैन कि है। हेर त यहाँ इयर छ हाफ लाइफ होइन, हाफ लाइफ लाइक इयरमा छ, माथि डेजमा थियो होइन, कतिपयको त मिनट अथवा आवरमा हुन्छ। सो मिनट आवरदेखि लिएर इयरसम्म हुन्छ कि हाम्रो हाफ लाइफ, अनि त्यो एउटै युनिट युज गर्न चाहिँ अलि फिजिबल हुँदैन, त्यही भएर क्वेसनमा जुन युनिट दिएको छ त्यही युनिटमा चाहिँ हामीले गर्नु पऱ्यो है। सो यहाँ इयर दिएको छ, so we will use year. Half life हाम्रो कति दियो रेडियमको, 1620 इयर्स दियो। सो कति वर्षपछि चाहिँ 25% बाँकी रहन्छ भनेको छ है। अघि 1/64 पार्ट भनेको थियो, अहिले 25%, यानि कि सुरुमा हाम्रो एन not थियो होला, त्यसपछि कति टाइमपछि चाहिँ रिमेनिङ जुन छ त्यो कति हुनु पऱ्यो त 0.25 अफ एन not हुनु पऱ्यो, अथवा 25% भनेको बेसिकली 25/100 हो, जुन गर्दा 0.25 आउँछ है। सो कति टाइमपछि चाहिँ यो हुन्छ त भनेर सोधे हो नि त। सो हामीले जस्ट अघि फर्मुला युज गरिदिउँ, एन बराबर एन not eco power minus lambda T अथवा ln N by N naught minus lambda T A use गरिदिउँ भइहाल्यो है। अब ल्याम्डा त फेरि देखाइन, सो ल्याम्डा निकाल्न हाफ लाइफ युज गर्ने है। हाफ लाइफ भनेको 0.693 अपन ल्याम्डा हुन्छ। यहाँबाट ल्याम्डा निकाल है, यो आफै गर है त। सो यहाँबाट ल्याम्डा निकाल है। सो ल्याम्डा भनेको बेसिकली कति हुने भयो, 0.693 अपन हाफ लाइफ हुने भयो। हाफ लाइफ 1620 दिएको छ। ओके, यो भ्यालुलाई यहाँनिर लगेर राख ल्याम्डाको ठाउँमा है। त्यसपछि टी हामीले निकाल्न पर्छ, एज it is राखिदियो। यहाँ ln N by N lambda भयो 0.25 N naught upon N naught भयो। N naught N naught cancel out हुन्छ र टीको भ्यालु चाहिँ यहाँबाट निकाल है त। सो टीको भ्यालु I guess 3240 years आउँछ र यसलाई इजिली यत्तिकै पनि निकाल्न मिल्ने थियो, 25% भने हो नि त। सो हाफ लाइफको मिनिङ के हो, आधा हुने हो नि त। सो तिम्रो लाइक let suppose हाम्रो जुन एन not छ यो सुरुमा 100% हुन्छ राइट। त्यसपछि यो 50% हुन यानि कि ठ्याक्क आधा हुनलाई 1620 वर्ष लाग्यो। यो पनि ठ्याक्क आधा हुनलाई 50को आधा कति हुन्छ, 25 त हुन्छ। सो आधा हुनलाई अर्को 1620 लाग्ने भयो। यो दुईवटा जोड्थ्यो त यही नै आउँछ है। सो यसरी इजिली पनि निक्लिन्थ्यो, तर अब अभियसली यसरी देखाएर इक्जाममा नमिल्न सक्छ, त्यही भएर अब त्यो गरेर देखाइदिने है त। ल, सो 3को पनि उस्तै छ है, मैले यसलाई गरेन। यहाँनिर चाहिँ हाफ लाइफ दिएको छ। ओके, हाफ लाइफबाट ल्याम्डा निकाल्न मिल्छ। यसको ल्याम्डा नै निकाल भनेको छ। By the way disintegration constant or decay constant जे भने पनि that's lambda. Okay, यो निकाल्न मिलिहाल्यो। Time taken for 25% of its activity to disappear भनेको छ है, यानि कि 25% डिसअपियर हुन कति टाइम लाग्छ त? 25% डिसअपियर हुने भनेको कति रहनु हो, 75% रहनु हो नि। सो 75% त्यहाँ रिमेन हुनको लागि कति लाग्छ टाइम, त्यो माथिको जसरी नै निकाल्न सक्छौ है तिमीहरूले। ल, र I think यो एन्सर चाहिँ यहाँ दिइरहेको जस्तो लाग्छ, त्यो अब आफै गरेर एकचोटि चेक गर है। ल, एकचोटि 4लाई हेरौँ त। 4मा के भनेको छ, a radioactive source has decayed to 1/10 of 1% of its initial activity in 100 days भनेको छ है। 1/10 भनेको के हो, 1/10 अफ 1% भनेको छ है। 1/10 अफ 1% भनेको एकदम थोरै हो, लाइक 1/10 भनेको 1/10 भयो है, र यो भनेको आफैमा 0.1 हो, र 1% भनेको फेरि 1/100 हो। सो 1/10 अफ 1% भनेपछि 0.1 अनि सरी 1000 लेखेको छु मैले, 100 है। सो 100 भयो भनेपछि यहाँ के भनेको छ त भन्दाखेरि माथिकै जस्तो हुनलाई है, सोर्स चाहिँ डिके कति भयो त भन्दाखेरि एन नटबाट गएर यति अफ एन not भयो अरे है। यो कति हुन्छ अब 0.001 हुन्छ I guess. So 1 into 10को power -3 या -3 एन not हुने भयो। सो यति हुनको लागि कति लाग्यो अरे, 100 डेज लाग्यो अरे। टाइम चाहिँ कति लाग्यो त, 100 दिन लाग्यो अरे। भने हाफ लाइफ चाहिँ कति होला त्यो निकाल भनेको छ। सो युजल्ली अघि हामीलाई हाफ लाइफ दिन्थ्यो, त्यसपछि टाइम निकाल अथवा त्यस्तो कुराहरू सोध्थ्यो भने यहाँनिर ठ्याक्क उल्टो सोधे सो यसलाई पनि इजिली गर्न मिल्छ हामीले है। सो टाइम दियो हामीलाई, अनि त्यसपछि यो भइहाल्यो। अब ल्याम्डा निकालौँ पहिला है। सो अघि फर्मुला युज गर्न मिल्यो। सो यहाँ टाइम राख which is obviously 100 है। त्यसपछि यहाँ N by N naught राख, यहीँ छ है। यसलाई एकचोटि गऱ्यौँ भने एन भनेको 10को पावर -3 एन not हुने भयो। त्यसपछि तलतिर हाम्रो एन not नै छ, अनि त्यसपछि यो टाइम जुन छ यो तलतिर आउँछ, कति छ 100 छ राइट। सो डेजमा छ, सो डेमै आउँछ हाम्रो एन्सर। र यहाँ चाहिँ माइनसलाई पनि उतै लगिदिउँ, सो यहाँ माइनस लेखिदिउँ, अनि त्यसपछि यता ल्याम्डा भयो। सो यसरी तिमीहरूले ल्याम्डाको भ्यालु निकाल्यो भने त्यो कति आउँछ, 0.0690 पर डेज आउँछ है त। सो यस्तो आउँछ। ओके, अब यो डेमा आयो। सो अब यसबाट हामीले हाफ लाइफ अब निकाल्यौँ भने हाफ लाइफको फर्मुला त यो पनि तिमीहरूको केमै आउँछ त, डेजमै आउँछ है, एउटै हो। र यसलाई गरेर यसको भ्यालु चाहिँ कति आउँछ, 10 डेज आउँछ। ओके, 10 डेज। ल, यसरी हामीले गरियो है त। सो 10-10 दिनपछि चाहिँ आधा आधा हुने रहेछ भनेर हामीले बुझ्यो है। ओके, सो यो भयो 4 है। र 5 नम्बर छ, 5 नम्बर पनि अब तिमीले आफै गर्न सक्छौ है त। Measurement on certain isotope so that the decay rate decreases from 80 to 80 भनेर भनेको छ। हाफ लाइफ निकाल्न भनेको छ। सो युजल्ली मैले यहाँ अझ एउटा कुरा चाहिँ मैले तिमीहरूलाई भन्न बिर्सेछु, यहाँ म बुझाइदिन्छु ल, यो पनि एउटा चाहिने कन्सेप्ट हो।
सो युजली एक्टिभिटी भनेको बुझ्नुपर्छ हामीले है। एक्टिभिटी अथवा डिके रेट एउटै कुरा हो है, अलमोस्ट एउटै कुरा हो सबै। यो भनेको एक सेकेन्डमा, एक घन्टामा अथवा दिएको टाइममा कति नम्बर अफ एटम चाहिँ डिके हुन्छ त्यो हो कि। Let's suppose हामीसँग युरेनियम छ, युरेनियमको एटम चाहिँ डिके हुन्छ नि त, it is a radioactive. So यदि एक मिनटमा त्यसको 100वटा एटम चाहिँ डिके हुन्छ भने 100 पर सेकेन्ड भनेको त्यसको एक्टिभिटी हो है। सो एक्टिभिटी भनेको एक सेकेन्डमा अर एक मिनटमा अब अथवा गिभन अमाउन्ट अफ टाइममा कति चाहिँ नि हाम्रो डिके हुन्छ त्यो एटमहरू त्यो हो। र यसको डिके कति थियो अरे भने 8318 डिके पर मिनट थियो अरे सुरुमा चाहिँ है। त्यसबाट घटेर 3091 डिके पर मिनट भयो अरे है। र त्यो घट्नलाई 4 दिन लाग्यो भने हाफ लाइफ कति छ त्यो निकाल भन्यो। अब डिके रेट भन्नु र एक्टिभिटी भन्नु एउटै कुरा हो, युजली यसलाई एले हामीले डिनोट गरिन्छ। अब एक्टिभिटी भन्ने त मैले माथि भनेको थिएन। सो एक्टिभिटी भनेको बेसिकली के हो भने अघि मैले जुन भनेको थिएँ नि तिमीलाई, यो मैले यहाँ मेटिसकेको छु है, जस डिएन बाई डिटी भनेर जुन भनेको थिएँ यही नै हो कि बेसिकली एक्टिभिटी भनेको है, number of decay per unit time, यही हो एक्टिभिटी। र एक्टिभिटी जहिले पनि नम्बर अफ एटमसँग डिपेन्ड गर्छ है। सुरुमा जुन इनिसियल्ली नम्बर अफ एटम छ त्यो एन not हो है, एउटा टी टाइम पछि जति हुन्छ त्यो एन हो। सो एक्टिभिटी पनि इनिसियल्ली जुन छ त्यो ए नट हो, एउटा ठ्याक्कै यही सेम टी टाइम पछि जुन हुन्छ त्यो ए हो भने दुइटै एक आपसमा यसरी प्रोपोर्सनल हुने भयो र दुइटालाई तिमीले डिभाइड गरेर चाहिँ यहाँ प्रोपोर्सनालिटी कन्सट्यान्ट क्यान्सल आउट हुन्छ। So A naught by A बराबर एन not by an आउँछ है। यो फर्मुला याद राख्ने। त्यही भएर तिमीहरूले यहाँ जुन छ यो फर्मुला जुन छ यो फर्मुलामा अब एन एन नटको ठाउँमा ए ए नट पनि राख्न मिल्छ। सो ए बराबर A naught e minus lambda t पनि लेख्न मिल्छ है। ओके, यो लेखे पनि एउटै कुरा हो। सो हामीले ए नै युज गर्छौँ यहाँ। सो यहाँनिर के भयो अरे इनिसियल्ली सुरुमा चाहिँ हाम्रो कति थियो अरे 8318 डिके पर सेकेन्ड थियो अरे। त्यसपछि एउटा टी टाइम पछि है, त्यो टाइम पनि हामीलाई दिएको छ 4 दिनपछि कति भयो त यो भन्दाखेरि 3091 डिके पर सेकेन्ड भयो अरे। भनेपछि यसको हाफ लाइफ निकाल्न भन्यो। सो युजली हामीले त्यही फर्मुला युज गर्न मिल्छ। एलएन अघि एन बाई एन not लेखाएको थियो, अब ए बाई ए not लेख्न मिल्यो, यतापट्टि माइनस ल्याम्डा टी भयो। अब यहाँ सबै छ हामीसँग, यो छ, यो छ, टाइम छ। सो ल्याम्डा निक्लिन्छ, अभियसली निक्लिन्छ। ल्याम्डा निकाल्दा कति हुन्छ र ल्याम्डा निकालेपछि हाफ लाइफ पनि निक्लिहाल्यो। यो फर्मुला लगाइदियो, ल्याम्डा हालिदियो, हाफ लाइफ निक्लियो है। सो आफै गर है त यो कुरा। ल सिम्पल थियो, खासै केही गाह्रो थिएन यसमा। अलराइट, अब हामी क्याटेगोरी बीमा है। अघि सबै हाफ लाइफसँग रिलेटेड कुराहरू थियो, अब चाहिँ हाम्रो यो माससँग रिलेटेड टाइपको क्वेसनहरूलाई चाहिँ एकचोटि हेरौँ है त, मास डिके कन्सट्यान्टसँग रिलेटेड। सो यहाँनिर हामीलाई के भनेको छ भने हामीलाई एक्टिभिटी निकाल्न भनेको छ। त्यसको त भन्दाखेरि यो थोरियम 232 भन्ने एउटा एटम हो, यसको एक्टिभिटी 1 ग्राम छ अरे हामीसँग। ओके, सो इनिसियल्ली हामीसँग कति छ अरे त एन not भनेको 1 ग्राम छ अरे है। र यहाँ कतिवटा एटम हुन्छ, पहिला त्यो एटम नम्बर अफ एटम राख्ने, 1 ग्राम भनेर राख्ने होइन है। सो त्यो छ अरे। ओके, अनि यसको एक्टिभिटी चाहिँ कति होला त्यो निकाल्न भनेको छ। सो ए निकाल्न भनेको छ बेसिकली। जहिले पनि के बुझ्ने भने एज हुन्छ, ए भनेको बेसिकली भन्नुपर्दा चाहिँ ल्याम्डा एन हो कि। ओके, ल्याम्डा एन हो, किनभने A is directly proportional to N हो। सो जब तिमीहरूले इक्वल टु राख्छौ, यहाँ जुन कन्सट्यान्ट लेख्छौ त्यो कन्सट्यान्ट जहिले पनि ल्याम्डा नै हुन्छ। सो यहाँ ल्याम्डा एन हुन्छ। यो एउटा फर्मुला हो सिम्पल। सो हामीले यही यसमा अप्नाउन मिल्छ है। र यसको लागि त फेरि यहाँ हामीलाई एन चाहियो। एन भनेको के हो, नम्बर अफ एटम हो। सो यो एक्टिभिटी निकाल्नलाई त्यो टाइममा कति नम्बर अफ एटम थियो त्यो त निकाल्न पऱ्यो नि त। ल्याम्डा त हामीलाई दिएकै छ, सो त्यो खासै केही प्रब्लम भएन। सो यो एन चाहिँ हामीले कसरी निकाल्ने त्यो कुरा हेरौँ है। सो यहाँ जुन यो 232 भनेर दिएको छ, अथवा क्वेसनमा जहिले पनि तिमीहरूलाई कुनै एटम दियो भने त्यसको मोलर मास दिएको हुन्छ कि है। सो यसको जुन मास छ यहाँ मोलर मास यो कति दिएको छ, 232 दिएको छ। सो यसको मिनिङ चाहिँ के हो भने यसको यदि 1 मोल एटमलाई हामीले जम्मा गऱ्यौँ भने त्यो 1 मोल एटम जम्मा हुँदाखेरि त्यसले बनाउने मास 232 ग्राम भन्न खोजेको हो कि है। सो 1 मोल एटम अथवा 1 मोल मोलिक्युल भनेको कति हो त, यो त तिमीलाई थाहा छ, 6.023 अथवा 22 पनि लेखा हुन्छ कतै कतै, इन्टु 10को पावर 23 हो। सो यति नम्बर अफ एटमले 232 ग्राम बनाउँछ अरे। भनेपछि 1 ग्राममा कति हुने भयो? हामीलाई कति 1 ग्राम त दिएको छैन, 1 ग्राममा कति हुने भयो त 6.023 इन्टु 10को पावर 23 अपन 232 हुने भयो है। सो यसरी हामीले निकाल्न मिल्छ। सो युजली जुन नम्बर अफ एटम छ त्यो निकाल्ने फर्मुला चाहिँ के हो भने हामीसँग भएको ग्राम, ओके, कति ग्राम चाहिँ हामीसँग छ त त्यो ग्राम अपन यसको मोलर मास र इन्टु 1 मोल। ओके, 1 मोल भनेको बेसिकली यही जुन भ्यालु छ यो भ्यालु। यसरी हामीले गऱ्यौँ भने कतिवटा नम्बर अफ एटम त्यसमा छ अथवा कतिवटा नम्बर अफ पार्टिकल त्यसमा छ त्यो हामीले निकाल्न मिल्छ। सो यहाँबाट यसरी गऱ्यौँ भने हाम्रो निक्लिन्छ है। र यसरी गऱ्यौँ भने 1 ग्राममा अब कति छ त त्यो भनेको बेसिकली हाम्रो एन भइहाल्यो। एन चाहिँ हाम्रो कति हुनुभयो, अब यहाँ एन not नै लेख्नुपर्छ भन्ने छैन है, अघिकोमा त लेख्न पर्थ्यो इनिसियल भ्यालु भनेर छुट्टै लेख्न पर्थ्यो, यहाँ एन लेखे पनि जे लेखे पनि केही फरक परेन है। ल, सो अब यसलाई गर है, यसलाई गर्दाखेरि चाहिँ 2 पोइन्ट कति आउँछ भने 595 इन्टु 10को पावर 21 एटम्स आउने रहेछ। यतिवटा एटम चाहिँ रहेछ है। अब भइहाल्यो, अब हामीले एक्टिभिटी निकाल्ने, लेखौँ है। सो ल्याम्डा दिएको छ यहाँ, अनि इन्टु कति भयो त भन्दाखेरि एटम भयो। सो एटम पनि लेखिदिउँ यहाँ है, यही जुन छ यो लिएर यहाँनिर राखौँ र यसरी क्यालकुलेट गर्दाखेरि यसको एन्सर जति आउँछ त्यही नै हामीलाई चाहिने एन्सर भयो है। ल, I guess यो पनि एन्सर रङ छ जस्तो लाग्थ्यो मलाई। यहाँ चाहिँ 410200 हुन्छ क्यारे है, यो रङ छ जस्तो लाग्छ। एकचोटि तिमीहरूले चेक गर है त, क्यालकुलेसन गरेर जस या यसरी नै हामीले गर्ने है त। सो यो नम्बर अफ एटम चाहिँ निकाल्न सिक्यो भने इजी हुन्छ क्या हामीलाई, र यो फर्मुला पनि याद राख्ने एक्टिभिटीवाला है त। ओके, सो 7 नम्बरको हेरौँ है। 7 नम्बर पनि सेम नै हो। ओके, हाफ लाइफ दिएको छ यहाँ। ओके, अहिले ल्याम्डा दिएको थियो, यहाँ हाफ लाइफ दिएको छ। सो हाफ लाइफबाट ल्याम्डा निकाल्न इजिली मिल्छ, थाहा छ तिमीहरूलाई। सो ल्याम्डा दिएको छ भनेर भन्दा भयो। त्यसपछि हामीलाई ग्राम दिएको छ र यहाँ मोलर मास पनि दिएको छ। सो हामीले यन पनि निकाल्छौँ, दुइटै निक्लिसक्यो, यसको चाहिँ नि एक्टिभिटी निकाल्न मिल्दैन त, मिलिहाल्छ है। यो फर्मुला लगाऊँ, भर्खर जे गरेको थियो त्यही गर्ने भने यसको पनि एक्टिभिटी आउँछ। यसलाई पनि एकचोटि गरेर तिमीहरूले हेर है। ल, सो अब हामी 8 नम्बरको लागि हेरौँ। 8 नम्बरमा हामीलाई के दिएको छ त, calculate the mass in grams of radioactive sample lead 214 having an activity of यति। ओके, सो हामीलाई अघि के दिएको थियो भने हामीलाई मास दिएको थियो। ओके, कति ग्राम छ त्यो दिएको थियो। त्यसपछि हामीलाई ल्याम्डा दिएको थियो। ओके, अनि हामीलाई एक्टिभिटी निकाल्न भनेको थियो है। हामीलाई यहाँनिर के दिएको छ भने हाफ लाइफ दिएको छ अथवा ल्याम्डा दिएको छ भन्न पनि मिल्यो। ओके, एक्टिभिटी दिएको छ, हामीलाई कति ग्राम चाहिँ त्यसमा थियो त्यो निकाल्न भनेको छ है। सो त्यो पनि हामीले इजिली निकाल्न मिल्छ है। पहिला यहाँ के के दिएको छ हेरौँ त। एक्टिभिटी कति छ, 3.7 इन्टु 10को पावर 4 छ, ओके, पर सेकेन्ड। अनि हाफ लाइफ दिएको छ हामीलाई, यो फेरि मिनटमा दिएको रहेछ, अब यसलाई पनि सेकेन्डमा लगिदिउँ है, 26.8 मिनट छ। ओके, यसलाई पनि हामीले सेकेन्डमा लग्यौँ भने कति हुन्छ त भन्दाखेरि अभियसली इन्टु कति गर्नु पर्छ त भन्दाखेरि 60 गर्नु पऱ्यो, गर तिमीहरूले। र यसलाई इन्टु 60 गरेपछि यो सेकेन्डमा आयो। र अब ल्याम्डा निकाल्नको लागि चाहिँ 0.693 अपन ए हाफ लाइफ गरिदियो, जति आउँछ त्यति। र यसरी तिमीहरूले गरेर हेऱ्यौ भने चाहिँ यसको एन्सर चाहिँ कति आउँछ त 4.309 इन्टु 10को पावर -4 पर सेकेन्ड आउँछ है। मैले यहाँ पहिले यहाँ क्यालकुलेसन गरेर लेखाएको छु कि त्यो क्यालकुलेटर गर्दाखेरि टाइम जान्छ नि त है। सो या यो चाहिँ मैले गर्थेँ है त। सो यो यति आउँछ। ओके, आफै पनि तिमीहरूले गर्न सक्छौ है। ओके, सो ल्याम्डा आइहाल्यो है। हामीलाई निकाल्न पनि छ कति ग्राम चाहिँ त्यसमा रहेछ त त्यो निकाल्न पनि छ है। अब हामीसँग एक्टिभिटी छ, ओके, हामीसँग ल्याम्डा पनि छ भनेपछि यन आउँदैन त, आउँछ। सो नम्बर अफ एटम कति रहेछ त्यो निकालौँ, नम्बर अफ एटमबाट हामीले ग्राम निकाल्थ्यौँ, भइहाल्यो, सिम्पल है। सो सुरुमा चाहिँ नम्बर अफ एटम निकालौँ। सो यो फर्मुला लगाऊँ हामीले, नम्बर अफ एटम आइहाल्छ, एक्टिभिटी बाई ल्याम्डा गरेर आइहाल्छ। एक्टिभिटी हामीसँग छ, ल्याम्डा पनि हामीले भर्खर निकाल्यौँ। सो दुइटै गरेर तिमीहरूको यन आउँछ है। यन चाहिँ तिमीहरूको कति आउँछ त भन्दाखेरि 8.59 इन्टु 10को पावर 7 एटम्स आउँछ। सो यति चाहिँ रहेछ त्यो स्याम्पलमा। अब यति एटम भनेको कति चाहिँ नि ग्राम हो त त्यो हामीले निकाल्न पर्यो।
सो त्यो निकाल्नलाई सेम अघिकै फर्मुला युज गर्ने है। जुन नम्बर अफ एटम छ त्यो भनेको जुन मास छ त्यो मास गिभन मास कति छ upon molar mass into mole भयो। ओके, 1 मोल भनेको त्यही 6.023 इन्टु 10को पावर 23। सो हामीसँग यो छ, यो छ, यो छ, यो हामीले निकाल्ने हो नि त। सो मास भनेको बेसिकली यन हाम्रो कति निक्ल्यो, यति निक्ल्यो, into molar mass. Molar mass हाम्रो कति हुन्छ भन्दाखेरि मोलर मास हाम्रो यहाँ दिएको होला नि त है, लेड 214 भनेको छ। सो 214 अनि यसले फेरि डिभाइड गर्नु पऱ्यो। सो डिभाइड बाई कति हुनुभयो त भन्दाखेरि 6.023 इन्टु 10को पावर 23 भयो है। सबैलाई गरेर तिमीहरूको मास आइहाल्छ है। यसको एन्सर चाहिँ 3.05 इन्टु 10को पावर 7 आउँछ। ओके, ल यति ग्राम आउँछ है त। सो युजली यहाँ जुन मास युज गरेर हुन्छ बाई डिफल्ट त्यो ग्राममै हुन्छ। सो यसरी हामीले निकाल्यो है त। सो सेम नै थियो question by the way, just reverse थियो है। र यहाँ सबै क्वेसन एउटै छ है, सेम नै हो। कहिलेकाहीँ चाहिँ तिमीलाई एक्टिभिटिज हुन्छ त्यो क्युरी, रदरफोर्ड यस्तोमा पनि दिएको हुनसक्छ अर्कै युनिटमा। सो युजली हामीले कन्भर्जन गर्न सिक्नुपर्छ है। र यसको कन्भर्जन पनि मैले त्यही भिडियोमा भनिदिएको छु, अरू किताब हेरेर पनि तिमीहरूले गर्न सक्छौ है त। मलाई एक्ज्याक्टली बिर्सेँ है, अब यो सम्झिनु पनि घोक्न पनि कुराहरू चाहिँ अलि याद हुन्न कि मलाई। जस I think यो 3.7 इन्टु 10को पावर 7 हुन्छ जस्तो लाग्छ क्युरी है। अनि रदरफोर्डको आफ्नै छ। अनि त्यसपछि जस त्यो जति पनि त्यहाँ युनिटहरू दिएको छ, I guess 3वटा युनिट दिएको होला, त्यो सबै चाहिँ तिमीहरूले याद राख्ने है त। र त्यसलाई कन्भर्जन गरेर अनि बल्ल चाहिँ तिमीहरूले निकाल्ने हो। सो यो एकचोटि आफै गर है त तिमीहरूले, यिनीहरू सेम नै छ माथि जस्तै। ल सो अब हामी आयौँ क्याटेगोरी नम्बर सीमा है त। यसमा नि माथि जस्तै नै छ है, तर यसमा चाहिँ अब कति चाहिँ डिके भयो एटम यस्तो खालको क्वेसनहरू छ, अनि इनर्जीसँग रिलेटेड क्वेसन पनि छ। सो यसलाई एकचोटि हेरौँ है त। ल सो 11 नम्बरको क्वेसनबाटै जाऊँ। एउटा रेडियो एक्टिभ एलिमेन्ट छ अरे, ओके, त्यसको इनिसियल नम्बर अफ एटम यानि कि अभियसली एन कति छ अरे त 6 इन्टु 10को पावर 20 छ अरे। त्यसको हाफ लाइफ 10 आवर्स अरे, ओके। त्यसपछि calculate the number of atom which have decayed in 30 hours भनेको छ। ओके, त्यसको इनिसियल सुरुमा नम्बर अफ एटम कति थियो त, यति थियो। ओके, त्यसपछि यसलाई हामीले 30 घन्टासम्म चाहिँ डिके हुन दियौँ रे। 30 घन्टासम्म डिके भइसकेपछि त यसमा अब अलिअलि मात्र रहने भयो, अगाडि जति थियो त्यसको आधाभन्दा पनि आधा अब कति रहन्छ त्यति रहने भयो। सो यो बिचमा चाहिँ कति डिके भयो त, यानि कि एन not minus an, यो डिके भएको दिन्छ नि त यसले त होइन। सो कति डिके भयो त त्यो हामीलाई निकाल्न भनेको छ है। सो इजिली गर्नु मिल्छ। पहिला हामी एनको भ्यालु निकालौँ, एन not eco power minus lambda T हुन्छ, अथवा ln N by N naught equal to minus lambda T हुन्छ। अब ल्याम्डा त यहाँ दिएको छैन, तर हाफ लाइफ त दिएको छ नि त। सो हाफ लाइफबाट ल्याम्डा निकाल्ने है। सो एलएन यो नगर्दा हुन्छ है, यो फर्मुलाभन्दा पनि माथिकै युज हेल्पफुल होला सायद फर्मुला चाहिँ, किनभने एन निकाल्न पनि छ। सो एन not हामीले राखौँ 6 इन्टु 10को पावर 20 ईको पावर, अब यहाँ हाफ लाइफ दिएको छ, सो ल्याम्डा हामीले निकालौँ त हाफ लाइफबाट 0.693 अपन हाफ लाइफ हुन्छ, कति छ 10 छ। सो यो आइहाल्यो, आवरमा आउँछ र कति छ त यो भन्दाखेरि 30 आवरसम्म यसलाई राखिएको हो। सो टाइम चाहिँ हाम्रो 30 भयो है, एउटै युनिटमा राख्ने सबै कुरा। ओके, सो यो सबै गर्दाखेरि चाहिँ एनको भ्यालु चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 0.75 इन्टु 10को पावर 20 आउने रहेछ है। सो यति चाहिँ बाँकी रह्यो। 6 इन्टु 10को पावर 20 एटम्स पहिला थियो, अब 20-30 घन्टापछि चाहिँ यति बाँकी रह्यो भनेपछि कति चाहिँ डिके भयो त, यसको डिफ्रेन्स जति छ त्यति डिके भयो। सो जुन डिके छ, डिकेड एटम्स, त्यो भनेको सुरुमा जति थियो र अहिले कति रह्यो त त्यो बिचको डिफ्रेन्स हो है। सो यो दुइटालाई गरेर यहाँ कति आउँछ त्यति नै तिमीहरूको के हुन्छ त भन्दाखेरि एन्सर हुन्छ है। ओके, I think यो 5 पोइन्ट कति 25 समथिङ हुन्छ होला, इन्टु 10को पावर 20 एटम्स हुन्छ है। ल, सो यति चाहिँ हाम्रो 30 आवरमा डिके भएको एटम हो। र अर्को कुरा के निकाल्न भनेको छ भने the amount of energy liberated if the energy liberated per atom decay is 4 into 10को power minus 13 joule भनेको छ। यदि एउटा एटम डिके हुँदाखेरि जुन इनर्जी निक्लिन्छ त्यो 4 into 10 को पावर -13 इनर्जी निक्लिन्छ भने है, एउटा एटम हुँदाखेरि जुन इनर्जी निक्लिन्छ त्यो कति छ त भन्दाखेरि 4 into 10 को पावर -19 जुल छ भने अब यो इन्टरभलमा कति निक्ल्यो होला त त्यो निकाल्न भनेको छ। अब यो इन्टरभलमा कति डिके भयो, यत्रो डिके भयो। सो हरेक एटमको लागि यति हुन्छ भनेपछि यत्रो जति पनि छ यो सबै एटमको लागि कति हुने भयो त भन्दाखेरि जुन इनर्जी छ, सो डिकेड एटम जतिवटा छ इन्टु एउटामा कति इनर्जी निक्लिन्छ त्यति भयो है। ठिक छ। र यसलाई गर, अब यसको पनि एन्सर आइ नै हाल्छ है त। 2.1 into 10 को पावर 8 जुल आउने रहेछ। सो यही नै हाम्रो एन्सर भयो है त। सो यसरी हामीले गर्ने है। सो अब यो 12 नम्बरलाई पनि एकचोटि हेरौँ है त। यहाँ के भनेको छ भने a solution with radioactive isotope of sodium had an activity of 12,000 disintegration per minute भनेको छ। When injected after 30 hours the activity of 1 centimeter cube of blood was 0.5 disintegration per minute, half life equal to 15 hours, estimate the volume of blood in the patient भनेको छ है। यसलाई म बुझाउँछु है त। सो एउटा पेसेन्ट छ अरे, okay, let's suppose this is the patient है त। ल, अब यो भित्र ब्लड छ अभियसली हैन, कति भोल्युम ब्लड छ हामीलाई थाहा छैन है। जस यो भित्र चाहिँ के गर्यौँ रे त भन्दाखेरि एउटा सोडियमको चाहिँ आइसोटपलाई चाहिँ हामीले हाल्यौँ रे, जुन रेडियो एक्टिभ थियो रे अभियसली, त्यसको ब्लडमा हामीले त्यसलाई हाल्यौँ है। सो ब्लड त टन्नै छ नि त शरीरभरि। सो टोटल जति पनि ब्लड छ नि त्यो पुरै ब्लडको जुन हाम्रो डिके रेट छ पुरै ब्लडको है, पुरै ब्लडको होल ब्लडको डिके रेट जुन छ सुरुमा चाहिँ कति थियो त भन्दाखेरि 12,000 डिसइन्टिग्रेसन पर मिनट थियो अरे। ओके, सो डिपिएस लेख्थेँ मैले। ओके, यति चाहिँ पुरै ब्लडको थियो अरे है, इन्जेक्ट गर्दाखेरि सुरुमा चाहिँ। र 30 घन्टा बित्यो अरे। ओके, 30 घन्टा बित्यो अरे, यो हाम्रो टाइम होला पक्कै पनि। त्यसपछि हामीले हेर्दाखेरि 30 घन्टापछि हेर्दाखेरि अब हामीले होल ब्लडको हेरेन कि त्यति बेला जम्मा 1 सेन्टिमिटर क्युबको मात्र हेरियो है। 1 सेन्टिमिटर क्युब भनेको यति जति कति हुन्छ होइन। सो यति मात्र ब्लडको हेर्दाखेरि त्यो ब्लडमा चाहिँ कति थियो त भन्दाखेरि होल ब्लडको होइन, जम्मा 1 सेन्टिमिटर क्युब ब्लडको हेर्दाखेरि चाहिँ त्यसको जुन एक्टिभिटी छ त्यो चाहिँ हाम्रो घटेर कतिमा पुगेको थियो त 0.5 डिसइन्टिग्रेसन पर मिनट रहेछ है, सरी मिनटमा पुगेको रहेछ। ओके, यति रहेछ हाम्रो। भनेपछि हाफ लाइफ हामीलाई दिएको छ 15 our. Okay, half life हामीलाई दिएको छ 15 आवर्स र हामीलाई अब निकाल्न पर्यो भोल्युम अफ ब्लड। ओके, ब्लडको भोल्युम चाहिँ कति छ त्यति निकाल्न पर्यो है। सो यसलाई कसरी गर्नु त यसलाई हेरौँ है त। सो यसमा तिमीहरूले हेऱ्यौ भने अब यहाँनिर हल्का दुईवटा युनिट दिएको छ हामीलाई है। हाफ लाइफ चाहिँ आवरमा दिएको छ, टाइम पनि आवरमा दिएको छ, तर यिनीहरू मिनटमा छ है। सो हामी एउटैमा लगाउँ। सो म चाहिँ के गर्छु भने यो आवरलाई चाहिँ मिनटमा लगिदिन्छु। सो यो इन्टु 60 गरेपछि गइहाल्छ मिनटमा। सो यो 30 इन्टु 60 गर कति हुन्छ, 1800 हुन्छ होला है। ओके, अनि त्यसपछि यता पनि गर 15 इन्टु 60 गर कति हुन्छ लेख है त। यति मिनट चाहिँ हाम्रो भयो है त। ओके, यति कुरा हामीसँग छ। अब हेरे 1 सेन्टिमिटर क्युबको लागि हामीले फाइनल थाहा छ, तर 1 सेन्टिमिटर क्युबको लागि इनिसियल थाहा छ र हामीलाई छैन। इनिसियल त होल ब्लडको लागि थाहा। सो हामी के गरौँ भने 1 सेन्टिमिटर क्युबको लागि मात्रै इनिसियल पनि निकालौँ के, ए नट पनि निकालौँ है। सो अब हामीसँग फर्मुला त छ ए बराबर ए not eco power minus lambda T. हामीलाई चाहियो ए not. A not भनेको ए इन्टु इको पावर ल्याम्डा T हुने भयो है। यो तलतिर जान्छ, तलतिर गएर माथि आउँदाखेरि यो माइनस हट्छ है। ओके, सो अब हामीले 1 सेन्टिमिटर क्युबको लागि निकालिरहेको छौँ नि त हैन, यो सबै कुरा। सो हामी ए पनि 1 सेन्टिमिटर क्युबकै राखौँ, 0.5 इन्टु इको पावर ल्याम्डा हामीलाई दिएको छ छैन, हाफ लाइफबाट निकालौँ है। सो 0.693 अपन हाफ लाइफ हुन्छ। हाफ लाइफ कति छ 15 इन्टु 60 छ। ओके, इन्टु टाइम भयो, टाइम हामीसँग कति छ त 30 इन्टु 60 अथवा 1800 है त। यो सबैलाई क्यालकुलेट गर, तिमीहरूले पाउँछौ इनिसियल एक्टिभिटी। यो होल ब्लडको थियो भने अब यहाँ इनिसियल एक्टिभिटी कसको आउँछ त 1 सेन्टिमिटर क्युबको मात्र आउँछ।
है। र यो तिमीहरूको कति आउँछ त भन्दाखेरि तिमीहरूको 2 जति 1.999 समथिङ समथिङ आउँछ र अलमोस्ट 2 डिपिएम आउँछ है त यो। Okay, so 2 disintegration per minute आउँछ। ओके, ल हामीलाई निकाल्न भने टोटल ब्लड कति छ शरीरमा त्यो निकाल्न भन्यो है। सो तिमीहरूले हेऱ्यौ भने इनिसियल्ली सुरुमा जब हामीले इन्जेक्ट गरेको थियो त्यति बेला टोटल जुन शरीर छ होल शरीरमा होलमा चाहिँ ए नट तिमीहरूको 12,000 थियो। 1 सेन्टिमिटर क्युबमा मात्रै कति थियो त भन्दाखेरि 2 डिपिएम थियो भने है। 1 सेन्टिमिटर क्युबमा जति थियो त्यसले होललाई हामीले डिभाइड गऱ्यौँ भने त ओके कति रहेछ त भोल्युम, त्यो त हामीले निक्लिहाल्यो नि त होइन र। 1 सेन्टिमिटर क्युबमा तिमीहरूको 2 हुन्छ भने 2 सेन्टिमिटर क्युबमा कति हुने भयो, 4 हुने भयो, 3मा कति हुने भयो, 6 हुने भयो है, 5मा कति हुने भयो, 10 हुने भयो। यसै गरी हामीले यदि यसलाई डिभाइड गऱ्यौँ भने त कति रहेछ त टोटल शरीरको भोल्युम त्यो आउने भयो है। सो यसरी सिम्पली हामीले डिभाइड गरिदिउँ भइ नै हाल्छ कि है त। सो भोल्युम अफ ब्लड चाहिँ तिमीहरूको टोटलवाला ए नटलाई तिमीहरूले 1 सेन्टिमिटर क्युबवाला ए नटले डिभाइड गरेर आइहाल्छ। सो टोटलवाला 12,000 छ अनि त्यसो 1 सेन्टिमिटर क्युबवाला 2 छ भनेपछि हो 6,000 डिसइन्टिग्रेसन पर मिनट भयो। यही नै हाम्रो के हो त भन्दाखेरि भोल्युम अफ ब्लड हो जुन हामीलाई चाहिएको थियो है। सो यसरी हामीले बुझ्नु पऱ्यो है त। सो यहाँ थर्डको क्वेसन छ, यो आफै गर तिमीहरूले है। सो इनर्जी पर डिसइन्टिग्रेसन दिएको छ यहाँ। सो 260 डेजपछि एक्टिभिटी निकाल्न भनेको छ है। सो बेसिकली तिमीहरूलाई हाफ लाइफ दिएको रहेछ यहाँ, ओके 130 डेज। सो यसबाट ल्याम्डा निक्लिहाल्छ। त्यसपछि इनिसियल्ली कन्टेन्ट यानि कि एन not पनि दिएको रहेछ है, यो पनि निकाल तिमीहरूले, यो पनि भइहाल्यो दिएकै छ भने। अब तिमीहरूलाई एक्टिभिटी निकाल्न भनेको छ है, ए निकाल्न भनेको छ। कति दिनपछि त टाइम तिमीहरूलाई दियो 260 दिन। सो 260 दिनपछि ए चाहिँ कति हुन्छ त्यो निकाल्न भनेको छ बेसिकली है। सो यो निक्लिहाल्छ, माथिकै फर्मुला तिमीले युज गर्न सक्छौ। र इनर्जी पनि रिलिज भएको कति छ त त्यो भनेको छ, यो पनि तिमीहरूले मल्टिप्लाई गरेर गर्न सक्छौ है। सो यो आफै गर है त। ल सो यति नै थियो हाम्रो रेडियो एक्टिभिटीको। अझै बढी तिमीहरूले प्र्याक्टिस गर है त किताबहरूमा हेरेर। अभियसली यतिले मात्र इनफ नहुन सक्छ है, अब किनभने अब कस्तो खाले क्वेसन आउँछ मलाई पनि थाहा हुन्न नि त होइन, मैले घाट्ने होइन क्वेसन, तर सकेको हेल्प गरि नै रहेको छु। र राम्रोसँग पढ, राम्रोसँग गर। All the best, love you all,